एउटा चाहिँ प्रोजेक्ट म्यानेजर आउँछ, त्यसले चाहिँ डिसिजनै नगरेर अर्को एस्केप हुने, अर्को प्रोजेक्ट म्यानेजर आउँछ, उसले पनि डिसिजन नगरे, उसले पनि डिसिजन नगरे, अनि त्यत्तिकै सिक हुने। इम्प्लोयरको तर्फबाट सिक हुने प्रोजेक्ट पनि धेरै छन्, त्यस्तालाई पनि कारवाही गर्नुपर्छ। जसले डिसिजन गर्दैन, जसले कामै गर्दैन, त्यस्तालाई कारवाही गर्नुपर्छ, छानबिन गरेर कारवाही गर्नुपर्छ, नत्र त कसरी प्रोजेक्टहरू बन्छ? बन्दैन, प्रोजेक्ट बन्दैन। त्यो डिसिजन चाहिँ गर्नुपर्छ भन्ने मेरो चाहिँ सधैँ मैले भन्ने गरेको छु। अब कन्ट्र्याक्टरको तर्फबाट हेर्नुहोस्, हामीले करिब 250 होइन कतिवटा कन्ट्र्याक्टर हामीले सेग्रिगेट गरेका छौँ। कन्ट्र्याक्टरको तर्फबाट मात्रै करिब 250वटा जति, 200 अराउन्ड 200 होला चाहिँ प्रोजेक्टहरू सिक छ भन्ने हामीले अलिक सेग्रिगेट गरेका छौँ। र हाम्रो तर्फबाट हामीले साइट दिन नसकेको, बजेट दिन नसकेको, यी सबै कारणले पनि धेरै प्रोजेक्टहरू सिक छन्, त्यसलाई हामीले पेनलाइज गरेका छैनौँ। त्यसको छानबिनको दायरामा आउनुपर्छ भनेका छौँ। र त्यो भएको हुनाले त्यो पार्ट पनि अझै बाँकी छन्। सिक प्रोजेक्ट भनेको कन्ट्र्याक्टरको तर्फबाट मात्रै सिक भएको होइन, अरू पनि छन्, त्यसलाई पनि हामीले छानबिनको दायरामा ल्याउनुपर्छ। यो नभए त यो अनलिमिटेड, एउटा जिम्मेवार प्रोजेक्ट म्यानेजरले जिम्मेवारी नलिने, त्यहाँ गएर डिसिजन नगर्ने, आफ्नो पालामा केही पनि नगर्ने, अहिले त फेरि अख्तियारको उसमा पनि डिसिजन नगर्नेलाई पनि कारवाही हुनुपर्छ भनेर आएको छ नि। जसले टाइममा डिसिजन गर्दैन त्यसलाई पनि कारवाही हुनुपर्छ भनेर आएको छ। त्यो भएको हुनाले टाइममा डिसिजन नहुँदाखेरि देशलाई कति फाइदा भयो, संस्थालाई कति बेफाइदा भयो भन्ने कुरा हेर्नुपर्छ नि। अस्ति नै तपाईँहरूले 43 करोड घाटा भयो विद्युत प्राधिकरणलाई भनेर भनेको, त्यो त टाइममा डिसिजन नगर्दै 43 त थिएन, 21 करोड जतिको डिफ्रेन्स थियो। अब टाइमभित्र डिसिजन नगरेपछि अर्को कोटेसन माग्नुपर्ने अवस्थामा आउँदाखेरि डिसिजन तत्कालीन समयमा तत्कालीन चाहिँ कार्यकारी निर्देशकले डिसिजन नगर्दाखेरि त्यो भएको हो नि त। एक महिनाभित्र कोटेसन मागेपछि एक महिनाभित्र डिसिजन गर्नु पऱ्यो नि, डिसिजन गरेन त्यो लागु हुन्थ्यो, आफू डिसिजन नगर्ने अनि त्यसपछि त्यसको चाहिँ जिम्मेवारी अरूलाई बोकाउने काम हुँदैन। त्यो भएको हुनाले डिसिजन एकदमै इम्पोर्टेन्ट छ। सबभन्दा ठुलो कुरा चाहिँ डिसिजनको पार्ट। अब कन्ट्र्याक्टरको पार्टमा धेरै समस्या छन्। अब धेरै जसो कन्ट्र्याक्टर, ठुल्ठुला कन्ट्र्याक्टरका साथीहरू यहीँ हुनुहुन्छ, उहाँले धेरै कन्ट्र्याक्टहरू जोइन्ट भेन्चरमा दिनुहुन्छ। त्यो हुन त त्यो राम्रै कुरा हो, किनभने अरू पनि ग्रुम हुन्छ। नेपाली सबभन्दा नेपालमा अहिले वास्तवमा इन्भेस्टमेन्ट समिट भन्दा पनि कन्ट्र्याक्टर समिट गर्नुपर्छ। नेपालमा कन्ट्र्याक्टरहरूको समिट गर्नुपर्छ, कन्ट्र्याक्टरको क्यापासिटी बिल्डअप गर्नुपर्छ, नभए हुँदैन यो। तपाईँहरू एकदमै बिल्डअप भएर आउनुपर्छ। यति धेरै चाहिँ कन्ट्र्याक्टरको क्यापासिटीमा चाहिँ समस्या छ। अब ठुल्ठुला कन्ट्र्याक्टरहरूले अरू कन्ट्र्याक्टर साथीहरूले ल्याउनुहुन्छ, उहाँलाई जिम्मा लाउनुहुन्छ, कामै हुँदैन। 3 वर्ष 4 वर्षपछि काम सिद्धिने, अब डुब्न लाग्यो भनेपछि उहाँहरू आफै जम्प गर्नुपर्छ। उहाँहरूलाई पनि धेरै घाटा छ। मैले देखिरहेको छु त्यही साथीहरूको धेरै रोडहरूमा उहाँहरू चाहिँ आफैले पिकअप गरेर करोडौँ घाटा खाएर पनि काम गरेको पनि छ। त्यो आफ्नो इज्जतको हिसाबले, आफ्नो प्रेस्टिजको हिसाबले पनि काम गर्नुभएको छ।